दर्शक श्रोता महानुभावहरू, अहिले हामीहरू श्रममा त्यति बढी व्यस्त रहँदैनौँ। हामीलाई अहिले खेतीपाती गर्नको निम्ति हलो जोत्नुपर्ने, आली खन्नुपर्ने समस्या छैन। ट्र्याक्टर आधुनिक यन्त्रको विकासले गर्दा हामी सहजै रूपबाट खेतीपाती गर्न सक्छौँ। यस्तो अवस्थामा हामीलाई मर्निङ वाक, इभिनिङ वाक स्वास्थ्यका लागि घुम्न नित्यान्त आवश्यक छ। हामी उपयुक्त मर्निङ वाक, इभिनिङ वाकको निम्ति ठाउँ छनौट गऱ्यौँ भने विनय त्रिवेणी गाउँपालिका वार्ड नम्बर 2 मा रहेको कालिका देवी मन्दिर अत्यन्त उपयुक्त ठाउँ हो। यो मन्दिर भानुदय नमुना माध्यमिक विद्यालयको काखबाट नै उकालो सुरु हुन्छ र करिब करिब हामी 20 मिनट उकालो चढेपछि यो मन्दिरमा आउन सक्छौँ। यो मन्दिर अत्यन्त रमणीय छ। यहाँ विभिन्न पूजापाठ गर्ने, यज्ञ होम गर्ने ठाउँहरू पनि बनाइएको छ। पानीको फोहरा पनि छ। वरिपरि पर्खाल लगाइएको अवस्था छ। यो ठाउँमा आइसकेपछि मन पनि मनोरम हुन्छ, खुसी हुन्छ। यहाँबाट विभिन्न प्रकारका चाहिँ दृश्यहरू हामी अवलोकन गर्न सक्छौँ। हामीले अहिले यहाँ देखिरहेका छौँ, यो सुनटाँडीको दृश्य हो। त्यहाँ सिजी सिमेन्ट उद्योग पनि हामीले देखिरहेका छौँ। यो दृश्यावलोकन पनि हामीले डाँडा कालिका मन्दिरबाट गर्न सक्छौँ। र यसै गरी यो मन्दिरमा बस्नको लागि पनि प्रतीक्षालय बनाइएको छ। हामी उकालोमा आएर थाकेपछि केही समय यहाँ रेस्ट गर्न पनि सक्छौँ। त्यसै गरी भोलि 2082 सालको असोज 1 गते विश्वकर्मा बाबाको पूजा कालिका देवीको मन्दिरको आडमा विश्वकर्मा बाबाको मन्दिर पनि बनेको छ। सबैजना भोलि असोज 1 गते यो मन्दिरमा आफ्ना गाडी साधनहरू, मोटरसाइकल, स्कुटर ल्याएर चाहिँ पूजा भव्य रूपबाट गर्नुहुन र विश्वकर्मा बाबासँग आफूलाई यातायातका साधनबाट शुभ प्राप्त होस् भनेर आशीर्वाद माग्न सक्नुहुन्छ। यसै गरी विश्वकर्मा बाबाको मन्दिर घिउ खोला नजिकै पनि छ र त्यहाँ पनि पूजा गर्न सकिन्छ भने यो डाँडामा डाँडा कालिका देवीको मन्दिरको आडमा पनि बनाइएको छ। यहाँ पनि तपाईँहरू आउन सक्नुहुन्छ। यहाँ बाटो हेर्नुहुन्छ भने यहाँ ढलाइ गरेको बाटो छ। मर्निङ वाक, इभिनिङ वाकको लागि करिब करिब 1 किलोमिटर जति उकालो चढेपछि हामी डाँडा कालिका मन्दिर जान सक्छौँ भने यो ठाउँबाट भानुदय नमुना माध्यमिक विद्यालयको दृश्य पनि अत्यन्त रमाइलो तरिकाले देख्न सकिन्छ र यहाँ केही बेर रेस्ट गरेर मनोरम दृश्यहरू अवलोकन गर्दै तत्पश्चात हामी यहाँबाट फेरि तल झर्न सक्छौँ। त्यसैले स्वास्थ्यका दृष्टिले, प्राकृतिक छटामा रमाउने दृष्टिले भए पनि यस क्षेत्रमा मर्निङ वाक र इभिनिङ वाकको निम्ति आउनुहुन म सबै जनहरूमा हार्दिक निवेदन गर्दछु। हस्त नमस्कार।